दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मिथुन राशि जेमिनी जर्नी साइन हुने व्यक्तित्वहरूका लागि सन् 2026 के कस्तो रहनेछ त, यहाँहरूको भाग्य, यहाँहरूको भविष्य र साथमा कुन कुन क्षेत्रमा अत्यन्त सफलता प्राप्ति हुँदैछ यहाँहरूको जीवनमा, सन् 2026 मा ग्रह गोचरको स्थिति के कस्तो रहेको छ, वैदेशिक यात्रा, फरेनर कन्ट्रीका काम कारोबारहरू यहाँहरूको के कस्तो रहनेछन् र साथमा रियल इस्टेट, जग्गा जमिन भवन सम्बन्धीका काम कारोबारहरू र साथमा love life, relationship, married life, व्यापार व्यवसाय, बिजनेस, करियरमा के कस्तो उतार चढावका स्थितिहरू रहनेछन्। अत्यन्त फलिफापको वर्ष पनि यहाँहरूका लागि रहनेछ सज्जनवृन्द। सन् 2026 सन्तान क्षेत्रका लागि सन्तानमा प्रगतिको स्थिति रहनुका साथसाथमा र साथमा सन्तान सुखको स्थिति रहनेछ यहाँहरूका लागि। र साथमा जो व्यक्तित्वहरू लोन लिन खोजिरहनु भएको छ उहाँहरू भने अत्यन्त सावधान रहनुपर्नेछ। सन् 2026 मा सकभर नलिँदै यहाँहरूका लागि बेटर रहनेछ। तर पार्टनरसिपमा गरिएका काम कारोबारबाट भने अत्यन्त उच्चतम सफलता यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। करियरमा निकै परिवर्तनको स्थिति यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। ग्रह गोचरको प्लेसमेन्टले के बताउँदछ जसलाई मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु सज्जनवृन्द। सन् 2026 मा देवगुरु बृहस्पति मार्गी अवस्थामा रहनेछन्, जहाँ 11 मार्चबाट सज्जनवृन्द मार्गी अवस्थामा रहनेछन् र साथमा जुन महिना पछाडिको जुन समय रहेको छ झन्डै झन्डै यहाँहरूका लागि विशेष गरिकन सुरुवाती चरणमा देवगुरु बृहस्पति लग्नमा रहनेछन् र पछिल्लो चरणमा जुन पछिको समय जुन रहेको छ यहाँहरूका लागि विशेष गरिकन द्वितीय भावमा धन कुटुम्ब वाणीको भावमा देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्रभाव रहनेछ र साथमा यसै गरिकन जहाँ भाग्य भावमा रहेको राहु यानि स्याडो प्लानेट ग्रह, मायावी ग्रह, यसले के फल यहाँहरूका लागि दिनेछ, शुभ प्रभाव या अशुभ प्रभाव कुन दिनेछ त? अब यहाँनिर देवगुरु बृहस्पतिको जहाँ पञ्चम, सप्तम, नवम दृष्टिले के बताउँदछ त्यसको विषयमा मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ भनेपछि कार्यमा रुकावट, बाधा, इल्युजनको स्थिति बनिराखेको छ, के गर्दा बेटर हुनेछ, कुन व्यापार व्यवसाय बिजनेस यहाँहरूका लागि अत्यन्त फलिफाप रहनेछ, देश विदेश अन्तर्राष्ट्रिय स्तरका काम कारोबारहरूमा कतिको सक्सेसता सफलता यहाँहरूका लागि रहनेछ, विदेशका काम कारोबारमा के कस्तो रहनेछ या ग्रह गोचर स्थिति के चलिराखेको छ भन्ने यहाँहरूलाई जिज्ञासा छ भने 9846647395 मा वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ। र साथमा विशेष त यहाँनिर सन् 2026 कुनै पनि शनि यानि सटर्न ग्रहको प्रभाव यहाँहरूका लागि शनिको अडया दशा या साढे सातीको दशा है त्यो प्रकारको स्थिति यहाँहरूको जीवनमा छैन सज्जनवृन्द, नातिनुहोला। सन् 2026 यसबाट मुक्तिको समय रहनेछ यहाँहरूका लागि। शनिको साढे साती दशा, शनिको कुनै पनि त्यस्तो प्रभाव त्यस्तो नराम्रो छैन। तर शनिको जहाँ दशम कर्म भावमा भने शनि रहनेछन्, निकै मेहनत चाहिँ शनिले गराउनेछन्, यहाँहरूलाई एकदम स्ट्रङ पनि गराउनेछन् सज्जनवृन्द। त्यही मेहनतकै आधारमा यहाँहरूका लागि सफलता र भाग्य शनिले दिलाउनेछन् यहाँहरूका लागि। जहाँ नवम भावमा भाग्य भावमा रहेको राहुलाई पनि निस्तेज गर्न सक्ने सामर्थ्य शनिमा छ सज्जनवृन्द। यो कुरा चाहिँ अत्यन्त यहाँहरूले गहिरिएर एनालाइसिस गर्नुहोला। जहाँ तपाईँको चाहिँ राहुले नराम्रो गरे पनि शनिको डिरेक्सनमा चल्ने ग्रह रहेको छ राहु सज्जनवृन्द। राहुको प्रभावलाई पनि यसले कन्ट्रोल शनिले अवश्य गर्नेछन्। तर मेहनत र साथमा सही न्याय, जहाँ तपाईँको चाहिँ न्यायका आधारमा यहाँहरू अगाडि बढ्नुपर्नेछ, जहाँ तपाईँको चाहिँ डिसिप्लिनका साथमा कुनै पनि कर्म गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। र साथमा यहाँनिर सन् 2026 मा लग्न भावमा गुरुको बसाइ रहनेछ सुरुवाती चरणमा, तृतीय भावमा केतु माइन्डलेस प्लानेटको स्थिति रहनेछ र यसै गरिकन नवम भाग्य भावमा भने राहुको गोचर छ नै, बसाइ छ राहुको सज्जनवृन्द। दशम कर्म भावमा सटर्न यानि शनिको प्रभाव रहनेछ र साथमा देवगुरु बृहस्पति लग्नमा सुरुवाती चरण सन् 2026 को जुनसम्मको, त्यसपछि पुनः फेरि यहाँनिर तपाईँको चाहिँ उच्चको भएर जानेछन्। देवगुरु बृहस्पति मार्गी अवस्थामा रहनेछन् सज्जनवृन्द, जसमा देवगुरु बृहस्पति मार्गी हुँदा के कस्तो फल मिल्नेछ त यहाँहरूका लागि अत्यन्त परिणाम अत्यन्त राम्रो भएर जानेछ। सन्तानका काम कारोबारहरू अत्यन्त राम्रो बन्नेछन्। जहाँ सप्तम दृष्टि देवगुरु बृहस्पतिको जब पर्नेछ यहाँहरूका लागि घर परिवारमा सुख शान्ति आनन्दता जहाँ तपाईँको चाहिँ दाम्पत्य जीवनमा पर्नेछ यसको प्रभाव सज्जनवृन्द। यदि विवाह गरिसक्नु भएको छ भने परिवारमा एकअर्का बीचमा सपोर्टेड भएर अगाडि बढ्ने समय यहाँहरूका लागि रहनेछ। र साथमा आएका तिक्तताहरू, सम्बन्धमा आएका उतार चढावको स्थिति हटेर जानेछ। सम्बन्धमा सुधार सपोर्टेड रहनेछ। एकले अर्कालाई साथ दिएर अगाडि बढ्नुपर्ने समय यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। र साथमा जसको विवाह भएको छैन, जो सिङ्गल हुनुहुन्छ, या कुरा चल्ने या तपाईँको चाहिँ विषयमा विवाहको खत्तम हुने त्यो प्रकारको स्थिति, या तपाईँको चाहिँ कार्य अगाडि बढ्न नसक्ने यानि सफलता प्राप्ति नहुने त्यो प्रकारको स्थिति बनिराखेको थियो, या लभ म्यारेज लभ चलिराखेको छ तर विवाह ढिला सुस्तीको अवस्थाहरू सामना गरिराख्नु भएको व्यक्तित्वहरूका लागि भने विवाहको अवस्थाहरू अत्यन्त राम्रो देखिएको छ। विवाह जसै भएर छोड्नेछ सज्जनबिन, त्यस्ता व्यक्तित्वहरू जो वेटिङमा हुनुहुन्छ उहाँहरूका लागि सफलता प्राप्ति गर्न सक्ने विवाहको योग लिएर आएको छ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले। जहाँ सप्तम दृष्टि पार्टनरसिपमा गरिएका काम कारोबारमा अत्यन्त राम्रो भएर जान्छ। साथीभाइ, इष्ट मित्र या कोही पनि व्यक्तित्वहरूसँग साझेदारी कर्म या व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूले कुनै पनि या डिसिजन गरिरहनु भएको छ, या तपाईँको चाहिँ कुनै पनि काम कारोबार गर्ने सोच बनाउनु भएको छ, इन्भेस्ट गरेर अगाडि बढ्ने या व्यापार व्यवसाय बिजनेसमा लगानी गर्ने सोच बनाउनु भएको छ, या ठुलो कुनै पनि काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने यहाँहरूको लागि अत्यन्त सफलता प्राप्ति गर्न सक्ने समय सन् 2026 बनिराखेको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा यहाँनिर साझेदारी कर्मबाट पनि लाभ प्राप्ति हुने सङ्केत देखिएको छ सज्जनबिन। देवगुरु बृहस्पतिको जब कृपा हुनेछ अत्यन्त राम्रो भएर जानेछ। यो शुभ ग्रह पनि रहेको छ बृहस्पति है त। र साथमा सन्तान सुख आनन्दता प्राप्ति रहने देखिन्छ यहाँहरूका लागि। जुनको पछिल्लो समय जुन रहेको छ यहाँहरूका लागि कैयौँ क्षेत्रमा सफलता, जहाँ सन्तानदेखि लिएर जहाँ व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूलाई राइट वे एउटा भिजनका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि जुन डिजाइजहरू परिपूर्ण हुन सकेको थिएन त्यो डिजाइज परिपूर्णताको सङ्केत देखिएको छ। त्यो पनि राम्रो तवरले पद प्रतिष्ठामा वृद्धि भएर जानेछ। यहाँहरूका लागि जब जागिर नोकरी पेसा व्यवसायमा सफलता प्राप्ति गर्न सक्ने त्यो महासंयोग देवगुरु बृहस्पति जो ब्रह्माण्डको अत्यन्त शक्तिशाली ग्रह पनि रहेको छ सज्जनबिन। र साथमा देवगुरु बृहस्पति शुभ ग्रहभित्र पनि पर्ने गर्दछन्। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले अत्यन्त राम्रो स्थिति यहाँहरूको जीवनमा बन्दैछ। कुनै पनि गुड न्युज या तपाईँको चाहिँ कुनै पनि चाहे तपाईँ चाहिँ विदेशको होस् या सन्तानका स्थितिमा होस् या घर परिवारमा होस् या माङ्गलिक कृत्यमा सरिक भएर होस् या गुड न्युज यहाँहरूका लागि सुनिनेछ। राम्रो अवस्था देखिएको छ। र साथमा यहाँनिर जहाँ झन्डै झन्डै एक होइन, दुई होइन, तिन होइन, चार होइन, पाँच होइन सज्जनले 30 वर्षपछिको यो महादुर्लभ संयोग बन्दैछ शनि वक्री अवस्थामा, त्यो पनि तपाईँको चाहिँ दशम कर्म भावमै यहाँनिर शनि वक्री अवस्थामा रहनेछन्। कर्म भावमै यहाँहरूले मेहनत परिश्रम कर्म गर्दा गर्दै धोका प्राप्ति गर्छन् प्राय मिथुन राशिका व्यक्तित्वहरूले। यहाँहरूले पनि गर्नुभएको होला, जीवनमा चोटको सामना अवश्य पनि गर्नुभएको होला। मेहनत गर्दा गर्दै, कर्म गर्दा गर्दै र कुनै पनि कसैका लागि राम्रो गर्दा गर्दै पनि पछि हट्नुपर्ने अवस्था, ब्याक हुनुपर्ने अवस्था या सोचे अनुरूप लास्टमा बन्यो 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 भनेको काम अन्तमा गएर धोका प्राप्ति हुने स्थिति यहाँहरूले कैयौँले भोग्नु भएको होला सज्जनले। त्यो स्थिति जतिलाई बनेको थियो सन् 2026मा शनि वक्री अवस्थामा चलेर यहाँहरूको जीवनमा नयाँ सफलता, शनिले परिवर्तनको स्थिति यहाँहरूको कार्यमा सफलता सँगसँगै एक प्रकारको आनन्दता, सुख, खुसीको समय शनिले पनि दिलाउँदैछन्, जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि सज्जनबिन है वक्री अवस्थामा चाल रहनेछ। 30 वर्षपछिको यो महासंयोग रहेको छ सज्जनबिन मिथुन राशि जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरूका लागि। यहाँहरूको मेहनत, यहाँहरूको कर्मको फल साक्षात शनिले दिलाउँदैछन्। वर्षौंदेखि बन्न नसकेको कार्यमा पनि सरल तरिकाले कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। यहाँहरूको ज्ञान बुद्धि विवेकमा अत्यन्त राम्रो भएर जानेछ, मेहनत र पराक्रममा राम्रो भएर जानेछ। अड्डा अदालतका काम कारोबारहरू बनेका थिएनन् या प्रशासनिक क्षेत्रमा रुकावट, बाधा, उतार चढाव सामना गरिरहनु भएको थियो। जेल नेल या तपाईँको चाहिँ अनेकौं प्रकारको कष्टदायक स्थिति जहाँ धनहानिका स्थिति मात्र बनिराखेको थियो, विजय प्राप्ति हुन सकेको थिएन या असमझदारिताको स्थिति बनिराखेको थियो या विवादको स्थिति बनिराखेको थियो या पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारमा उल्झनको अवस्था यहाँहरूले सामना गरिरहनु भएको थियो भनेपछि यहाँहरूका लागि यी क्षेत्रहरूमा विजय प्राप्ति साक्षात छाया पुत्र शनिको कृपाले बन्दैछ। ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यो महामन्त्रको जप गर्न नभुल्नुहोला। शनि एकदमै राम्रो ग्रह रहेका छन् सज्जनबिन।
शनिको दशा चल्यो, शनिको के भयो, कसो भयो, हैन। तर शनिले व्यक्तिलाई यतिसम्म तपाईको चाहिँ एकदमै ऊर्जावान बनाउँछन् कि मेहनती पनि बनाउँछन्, कर्मठ पनि बनाउँछन्। शनिले जसरी 24 क्यारेट गोल्ड हुनका लागि त्यो गोल्डलाई जसरी तपाईको चाहिँ तपाउँछन्, त्यसरी नै मेहनत कर्म शनिको बेलामा गर्नुपर्ने हुन्छ सज्जनवृन्द, है त। शनिको प्रभावले व्यक्तिको जीवनमा अत्यन्त राम्रो पनि हुने गर्दछ र साथमा जहाँ शनिको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त राम्रो स्थिति रहनेछ, गरिएको काम कारोबार भाग्यमा परिवर्तनको स्थिति, जब जागिरमा परिवर्तनको अवस्थाहरू, गरिएका काम कारोबारमा अत्यन्त सफलता सँगसँगै अगाडि बढ्ने समय साक्षात् शनिले दिनेछन् सज्जनवृन्द। अब शनि ग्रहको फल व्यक्तिको जीवनमा अत्यन्त राम्रो बन्छ, तर ढिला सुस्ती चाहिँ हुने गर्दछ सज्जनवृन्द, है। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। के भन्छ त भन्नुहुन्छ भन्दाखेरि जहाँ कर्म फलम भवति नित्यम धीरस्य, कर्म फलम भवति नित्यम धीरस्य, त यहाँनिर शान्त भइरहनु, धीर भएर कर्म गर्नु, ढिला गर्नु तर राम्रो गर्नु, है, त्यो सँगसँगै सफलता पनि डोरिएको हुन्छ सज्जनवृन्द। एकचित्त भएर, है, न्यायपूर्वक न्यायोचित रूपमा कर्म गरेका खण्डमा साक्षात् शनिको कृपा आशीर्वाद बन्छ। कर्म फलम भवति नित्यम धीरस्य, कर्म फलम भवति नित्यम धीरस्य। फल नदिने होइन शनिले, फल दिन्छन्, सफलता पनि दिन्छन्, सफलताको त्यो केन्द्रबिन्दुलाई चुमाउँछन् शनिले। तर के गर्नु पर्यो? धीर भएर शान्त भएर कर्म गर्न सक्नु पर्यो, है, सफलता दिन्छ। बिचैमा इल्युजन, बाधा पनि आउँछ, नआउने होइन, तर सफलता दिलाउँछ सज्जनवृन्द जहाँ शनिले। तर धीर भएर शान्त भएर गर्नु पर्यो। कर्म फलम भवति नित्यम धीरस्य, अत्यन्त राम्रो भएर जानेछ। नआत्तिकन शान्त भएर धीर भएर सँगै सफलता पनि प्राप्ति हुन्छ सज्जनवृन्द। अत्यन्त राम्रो स्थिति। 30 वर्षपछि जहाँ दशम भाव कर्म भावमा तपाईँको चाहिँ वक्री अवस्थामा यानि रेट्रोग्रेड अवस्थामा चाल चल्नेछन्, त्यो पनि शनिले। कर्ममा निकै फोकस, निकै मेहनती गराउनेछन् यहाँहरूलाई एकदम, तर सफलता पनि त्यही अनुसारको मिल्नेछ, दोब्बर फल मिल्नेछ। नातिनु होला, धैर्यता गरेर अगाडि बढ्नुहोस्। मिथुन राशिका व्यक्तित्वहरू सन् 2026 यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति रहनेछ। ज्ञान बुद्धि विवेकदेखि लिएर मेहनती र कर्मठ पनि बनाउनेछन् साथसाथ शनिले, सटन ग्रहले। त यहाँनिर राहुको स्थिति, स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ सज्जनवृन्द, राहु। त राहुले कहिलेकाहीँ व्यक्तिको जीवनमा अनेकौं प्रकारका भ्रम सृजना पनि हुन्छ र अनेकौं प्रकारका इल्युजन, त्यो प्रकारको सिचुएसन पनि क्रिएट गराइराखेको हुन्छ। राहुले केही बाधाहरू पनि सामना गर्नुपर्ने अवस्था बनाइदिन्छ। राहुले जो भाग्य भावमा गएर बसेको छ सज्जनवृन्द, त्यो पनि नवम भावमा है। त राहु जहाँ तपाईँको चाहिँ धेरै इन्कम गर्नका लागि प्रेरणा दिलाउने ग्रह पनि राहु रहेको छ। व्यक्तिका अनेकौं प्रकारका सोचहरू आउनु है, त्यो प्रकारको सिचुएसन पनि क्रिएट गराउँछ राहुले नै, र व्यक्तिलाई सफल पनि बनाउँछ, नबनाउने होइन है त। र साथसाथमा यहाँनिर यहाँहरूलाई धेरै प्रकारका कुराहरू मनमा खेल्ने, ठुलो सोच, ठुलो फाइनल डिल गरौँ जस्तो लाग्ने त्यो प्रकारको सिचुएसन, या इन्भेस्ट गराउने, प्रेरणा दिने इन्भेस्ट गर्नका लागि है, त्यो प्रकारको सिचुएसन राहुले यहाँहरूलाई गराउनेछ। जहाँ भाग्य भावमा बसेको हुनाले केही रुकावट, ढिला सुस्ती चाहिँ यहाँहरूले सामना गर्नुपर्ने अवस्था रहन्छ। बाधाको अवस्था पनि नरहला भन्न सकिन्न। काम गर्दै जाँदाखेरि सज्जनवृन्द यहाँहरूका लागि सन् 2026 केही बाधा उतार चढाव आए पनि अन्ततः सफलता यहाँहरूले सफलता रहनेछ। अब राहुले बाधा किन दिनेछ त? यहाँनिर फलदीपिकामा के भन्छ भन्नुहुन्छ भन्दाखेरि राहु कर्मपथे बाधाम कुरुते परमः बुद्धिदायका। राहु कर्मपथे बाधाम कुरुते परम बुद्धिदायका। राहु कर्मपथे बाधाम कुरुते परम बुद्धिदायक। त राहु कर्ममा बाधा भलै तपाईको चाहिँ पुर्याए पनि असाधारण क्षमता राहुसँग छ सज्जनवृन्द है। असाधारण रूपमा या नचिताएको क्षेत्रबाट पनि सफलता दिलाउन सक्छ राहुले कहिलेकाहीँ।
है, त्यो प्रकारको सिचुएसन बनाइदिन्छ राहुले अनि एक्सपेक्ट। त यहाँनिर तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन यहाँहरूका लागि बन्नुको साथसाथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि राहुले थोरै बाधा र इल्युजन आए तापनि कार्यमा भने अत्यन्त सफलता यहाँहरूको रहनेछ। सज्जनबिन, यहाँहरूले राहुको ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। जहाँ राहुले कृपा चाहिँ यहाँहरूका लागि वर्षा गर्नेछन्, नातिकन कर्म गर्नुपर्ने समय। र महत्त्वपूर्ण कुरा, राहुले यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति जहाँ बनाउँदैछ र साथमा अब यहाँनिर देवगुरु बृहस्पति उच्चको भएका खण्डमा यहाँहरूका लागि अत्यन्त शुभ फल, जहाँ तपाईँको चाहिँ जुन महिनापछिको समय जुन रहेको छ द्वितीय भावमा धन कुटुम्ब वाणीको भावमा तपाईँको चाहिँ देवगुरु बृहस्पति अनि जुपिटर ग्रहको वास रहनेछ। सज्जनबिन, देवगुरु बृहस्पतिको गोचरले अत्यन्त राम्रो स्थिति यहाँहरूका लागि बन्दैछ, जहाँ 6, 8, 10 यो तिनवटा भावमा तपाईँको चाहिँ षष्ठम भाव, अष्टम भाव र दशम भावमा यसको प्रभाव विशेष महत्त्वपूर्ण रहनेछ। यहाँहरूले कुनै पनि लोन लिँदै हुनुहुन्छ भने सावधान रहनुहोला, त्यो प्रकारका सोचहरू आउन सक्छन् जसले गर्दाखेरि ऋण चुक्ता गर्न अत्यन्त कठिनको स्थिति पनि बनिदिन सक्छ। या नयाँ विद्यार्थीवर्गका लागि भने अत्यन्त राम्रो स्थिति रहनेछ, जहाँ जो पढाइ लेखाइ या तपाईँ चाहिँ इक्जामका लागि अगाडि बढिरहनु भएको छ या इन्टरभ्यूका लागि अगाडि बढिरहनु भएको छ भने उहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। बोल्दा चाहिँ सावधान पुर्याउनु पर्नेछ मिथुन राशिका व्यक्तित्वहरू चाहे जो हुनुहुन्छ है, अत्यन्त बोल्दा यहाँहरूले वाणीमा लगाव भने अत्यन्त लगाउनु पर्नेछ, जहाँ राम्रै बोल्दा राम्रै गर्दा कसैका लागि भलाइ गर्दा कसैका लागि सहयोग गर्दा पनि तपाईँको चाहिँ त्यहाँ गुप्त शत्रुको भय बढिदिन सक्छ। गुप्त शत्रुहरूको वृद्धिको अवस्था देखिएको छ, यहाँहरू अत्यन्त सावधान रहनुहोला। र साथमा यहाँहरूको जहाँ लभ लाइफ अत्यन्त बेटर देखिएको छ सन् 2026मा, म्यारिड लाइफ पनि राम्रै रहनेछ सज्जनबिन, सम्बन्धहरूमा आएका उतार चढाव हटेर जानेछ। र साथमा यहाँनिर तपाईँको चाहिँ निकै महत्त्वपूर्ण कुरा पढाइ लेखाइदेखि लिएर अत्यन्त हायर एजुकेसनमा जो व्यक्तित्वहरू विदेशका भूमिहरूमा तपाईँको चाहिँ या विदेशका क्षेत्रहरूमा पढाइ फरेनर कन्ट्रीहरूमा तपाईँको चाहिँ पढाइको लागि अप्लाई गर्दै हुनुहुन्छ स्टुडेन्ट भिसामा, उहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। भिजामा राम्रो हुनुका साथसाथमा गरिएका काम कारोबारमा सफलता विद्यार्थीवर्गहरूका लागि गरिएको मेहनत खेर जाने छैन, परिश्रम खेर जाने छैन, यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति जहाँ मिथुन राशि जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरूका लागि बनेर गएको छ सज्जनबिन। र साथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। मिथुन राशिका लागि सन् 2026 धन मान यश कृति वैभव पनि प्राप्ति रहने समय रहनेछ, तर बोल्दा चाहिँ वाणीमा अत्यन्त सावधान रहनुहोला। कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई स्मरण गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला सज्जनबिन। यहाँहरूको जीवनमा पनि रुकावट, बाधा, इल्युजनका स्थितिहरू, सम्बन्धमा आर्ग्युको स्थितिहरू बनिरहेको छ, बाधा, अनेकौं प्रकारको तनाव, टेन्सन, फाइनेन्सियल सेक्टरदेखि लिएर या ग्रह गोचरको स्थिति के रहेको छ जान्न चाहनुहुन्छ भने 9846647395 मा वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुन्छ। नेसनल इन्टरनेसनल सेक्टरबाट सोलुसनका लागि या विधि विधान गर्नुपर्नेछ भनेपछि पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, हर हर।